कृषिलाई आधुनिक, व्यावसायिक, प्रतिस्पर्धी र आत्मनिर्भर बनाउँदै कृषकको आय वृद्धि, रोजगारी सृजना, खाद्य तथा पोषण सुरक्षालाई सुदृढ गर्ने उद्देश्यका साथ राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम सञ्चालन गरिएको हो। आधुनिक प्रविधि, यान्त्रिकरण, उत्पादनदेखि बजारीकरणसम्मको सम्पूर्ण कृषि मूल्य श्रृङ्खलालाई एकीकृत रूपमा विकास गर्दै कृषि क्षेत्रलाई दिगो आर्थिक समृद्धिको आधार बनाउने कार्यक्रमको मुख्य लक्ष्य रहेको छ। यसै उद्देश्यलाई आत्मसात गर्दै राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइ 4 नम्बर जितपुर कपिलवस्तुले आर्थिक वर्ष 2082-83 मा कपिलवस्तु जिल्लाका कृषकहरूको उत्पादन, उत्पादकत्व र आय अभिवृद्धिका लागि विभिन्न प्रभावकारी कार्यक्रम सञ्चालन गरेको छ। प्रमुख कृषि उपजहरूको विशिष्टीकृत क्षेत्र विकास गरी उत्पादन वृद्धि, मूल्य अभिवृद्धि तथा निर्यातयोग्य कृषि वस्तुको प्रतिस्पर्धात्मक क्षमता अभिवृद्धि गर्ने उद्देश्यले जिल्लामा धान सुपर जोन, तरकारी जोन र माछा जोन सञ्चालनमा रहेका छन्। धान सुपर जोन अन्तर्गत बाणगङ्गा नगरपालिकाका वडा नम्बर 1 देखि 11, कपिलवस्तु नगरपालिकाका वडा नम्बर 7 देखि 11, बुद्धभूमि नगरपालिकाका वडा नम्बर 1 देखि 4, मायादेवी गाउँपालिकाका वडा नम्बर 1 देखि 8 तथा शुद्धोधन गाउँपालिकाका वडा नम्बर 1 देखि 6 कमान्ड क्षेत्रका रूपमा रहेका छन्। तरकारी बालीको उत्पादन वृद्धि, आधुनिक प्रविधिको विस्तार, बजारमुखी खेती प्रणालीको विकास तथा कृषकको आम्दानी वृद्धि गर्ने उद्देश्यले सञ्चालन गरिएको तरकारी जोन अन्तर्गत कपिलवस्तु नगरपालिकाका वडा नम्बर 3 देखि 12, मायादेवी गाउँपालिकाका वडा नम्बर 5 देखि 7 तथा बुद्धभूमि नगरपालिकाको वडा नम्बर 10 समेटिएका छन्। व्यावसायिक मत्स्यपालन प्रवर्धन, स्थानीय उत्पादन वृद्धि, आयात प्रतिस्थापन तथा कृषकको आर्थिक अवस्था सुदृढ गर्ने उद्देश्यले सञ्चालन गरिएको माछा जोन अन्तर्गत बाणगङ्गा नगरपालिकाका वडा नम्बर 1 देखि 11, शिवराज नगरपालिकाका वडा नम्बर 1 देखि 8 तथा 10 र 11, बुद्धभूमि नगरपालिकाका वडा नम्बर 1 देखि 10, महाराजगञ्ज नगरपालिकाको वडा नम्बर 11 तथा विजयनगर गाउँपालिकाका वडा नम्बर 1 देखि 7 समेटिएका छन्।
12-13 वर्षदेखि यो माछा पालन व्यवसाय गर्दै आइरहेको छु। समथिङ अहिले मैले लगभग 18देखि 20 बिघाको एरियामा माछा पालन गर्दै आइरहेको छु। वार्षिक त्यही 500देखि 600 कुइन्टल उत्पादन भइराखेको छ अहिलेसम्म। र मसँग अब काम गर्ने मान्छे लगभग त्यही 4देखि 5जना छन्, 5जना काम गर्ने मान्छे छन्। र लगभग टोटल खर्च मेरो वार्षिक लगभग 1 करोड 20-30 लाख रुपियाँ जति हुन्छ। त्यसमा सबै खर्च बर्च कटाएर मेरो आम्दानी त्यही 25देखि 30 लाख रुपियाँको बच्छ। र कृषि प्रधानमन्त्री आधुनिकीकरणबाट यो पोखरी निर्माण गर्नको लागि सहयोग राम्रै मिलेको थियो। लगभग तपाईँको 50% त अनुदानैमाबाट बन्यो, 50% आफ्नो पनि लगानी लाग्यो। र अहिले नयाँ नयाँ तपाईँको यो माछा व्यवसायमा नयाँ नयाँ आधुनिक प्राविधिकहरू आइराखेको छ। त्यही अपेक्षा छ कि हाम्रो यो कृषि प्रधानमन्त्री आधुनिकीकरणबाट अरू केही सहयोग पाए राम्रो हुन्थ्यो।
आर्थिक वर्ष 2082-83 मा कृषिलाई सम्मानजनक, नाफामुखी र आकर्षक व्यवसायका रूपमा विकास गर्दै ग्रामीण क्षेत्रमा रोजगारी सिर्जना गर्ने लक्ष्यका साथ विभिन्न कार्यक्रम प्रभावकारी रूपमा कार्यान्वयन गरिएका छन्। बुद्धभूमि नगरपालिका वडा नम्बर 10 धर्मपुरमा चक्लाबन्दीमा आधारित तरकारी खेती मार्फत उत्पादन वृद्धि गर्ने कार्यक्रम अन्तर्गत खेत गोडमेल लगायत बहुउपयोगी 6वटा मिनी टिलर कृषक समूहलाई हस्तान्तरण गरिएको छ।
50% अनुदानमा हामीले कृषि सामग्री आज वितरण कार्यक्रम राखेछौँ। जस अन्तर्गत हामीले तरकारी खेतीको लागि प्रविधि चक्लाबन्दी कार्यक्रममा गरेका थियौँ। अनि हामी धनकौली कृषि सहकारी संस्थामा आबद्ध सम्पूर्ण कृषक साथीहरूले त्यो चक्लाबन्दी प्राप्त गर्नुभएको छ। त्यो चक्लाबन्दी कार्यक्रम अन्तर्गत हामीले पाउने भनेको बिउ बिजन, विषादी र कृषि यन्त्रीकरण र घरसहित बोरिङ जडान अनि प्लास्टिक मल्चिङ यिनीहरू हामी अनुदान प्राप्त गरेको। अब यसमा हामी धनकौली कृषि सहकारी संस्था लिमिटेडबाट पहिला पहिला हाम्रो परम्परागत खेती जुन गर्ने प्रविधि थियो त्यसलाई अब हामी अब झन् खेती गर्ने प्रक्रियामा लागत मूल्य कम होस् र कम समयमा धेरै काम होस् भनेर हामीले अब कृषिलाई यन्त्रीकरण गर्नको लागि हामीले यो मिनी टिलर वितरण गर्न गइरहेछौँ।
सहभागितामूलक उन्नत प्रविधि प्रदर्शन कार्यक्रम अन्तर्गत चैते धान रोप्ने मेसिनको प्रयोग तथा प्रविधि हस्तान्तरण गरिएको थियो।
एउटा सामान्य किसान हो। अहिले यो कृषि आधुनिकीकरण परियोजनाबाट कार्यक्रम रहेछ, त्यसमा सरहरूले पनि रिक्वेस्ट गर्नुभयो। मेरो पनि यहाँ जग्गा बाँझो, सम्भव थिएन कुलाको पानी लगाएर, बोरिङ भएको भएर बोरिङबाट सम्भव हुने भएर बाँझो रहने भएको हुँदा अहिले परीक्षणको लागि सुरुवात गरेको हो, पहिलोचोटि हो। हेरौँ अब राम्रै होला जस्तो छ, मिहिनेत राम्रै गरिएको छ।
कपिलवस्तु नगरपालिका वडा नम्बर 11 अरौराकोट र बाणगङ्गा नगरपालिका वडा नम्बर 2 राजपुरमा यान्त्रिक चैते धान रोपाईको सफल प्रदर्शन गरिएको थियो।
चैते धान पर साल से बैठावा जात है। मतलब 1 हेक्टेयर मनई से बैठावे वाला और 6 कट्ठा मशीन से बढ़िया होता है। बरखे धान से बढ़िया होता है पैदा और बढ़िया से वो बिक जाता है भी, मांग रहा था चुईरा में। नया धान उत्पादन होता है जब तो मांग भी रहा था बैसाख महीना, जेठ महीना, आषाढ़ महीना में चुईरा के लिए नया धान नया चुईरा, वही मारे मांग ओकर बढ़िया रहा था, बढ़िया होता है। कपिलवस्तु नगरपालिका वडा नंबर 11 हो हमन के। यहाँ जैसे दक्षिण हम रही खाली हन। पर साल 1 हेक्टेयर हाथ से बैठावा गया रहा असो यह साल 1 हेक्टेयर हाथ से बैठाओ जी और 6 कट्ठा मशीन से बैठाओ जी। मशीन से बैठाए मजदूरी भी कम लागी, वका मतलब ट्रायल के रूप में चेक करा जाता है कह के हमरे असो बैठाओ जी। अब में बढ़िया फायदा रही तो अगले साल ज़्यादा बैठाओ।
पोस्ट हार्भेस्ट सेन्टर स्थापना कार्यक्रम अन्तर्गत बुद्धभूमि नगरपालिका वडा नम्बर 4 बुड्डी स्थित साना किसान कृषि सहकारी संस्था लिमिटेडलाई भुजा चिउरा मिल सञ्चालनका लागि गोदाम घरसहित आवश्यक उपकरण उपलब्ध गराइएको छ।
हाम्रो यो साना किसान कृषि सहकारी संस्थाको अध्यक्ष महाराम प्रसाद चौधरी। यो हाम्रो राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कार्यान्वयन एकाइबाट हामीले गत वर्ष 85-15 को कार्यक्रमबाट यो भवन बनाइयो भने अहिले हामी त्यही संस्थाबाट राष्ट्रिय कृषि आधुनिकीकरण कार्यान्वयन कार्यक्रम र कार्यक्रम कार्यान्वयन एकाइबाट नै 50-50 मा अनुदानमा हामीले अहिले चिउरा भुजाको मेसिन मगाएका छौँ र अहिले हामीसँग ड्राइभर प्राविधिक नभएर अहिले हामी सञ्चालन गरेका छैनौँ र हामी निकट भविष्यमा यसलाई प्राविधिक खोजेर हामी सञ्चालन गर्नेछौँ र यसबाट हामीले पर्याप्त मात्रामा चिउरा, सर्वप्रथम त चिउरा उत्पादन गर्छौँ। त्यसैको साथसाथमा हामीले भुजा र यसमा चना पनि रोस्टर गर्छौँ। यसमा अरू प्रविधिहरू पनि हामीले रोस्टर गर्ने प्रविधि बनाएका छौँ। निकट भविष्यमा हामीले यसलाई किसानबाट उत्पादन गरेको चैते धान र आउने अब कार्तिकमा जुन धान हुन्छ त्यसलाई पनि हामीले कलेक्सन गरेर चिउरा उत्पादन गरेर बजारीकरण गर्नेछौँ। निकट भविष्यमा के गर्छौँ भने हाम्रा कृषकहरूले शेयर सदस्यले उत्पादन गरेको धान उहाँहरूको हामीले मूल्य जुन सरकार राज्यले रिटर्न गरेको हुन्छ त्यसमा पनि हामीले थोरै वृद्धि गरेर उहाँहरूको धान खरिद गर्नेछौँ र त्यो पछि हामीले उत्पादन गरेको चिउरा बजारीकरण गर्नेछौँ र यसबाट कृषकहरूलाई धेरै बेनिफिट हुन्छ र कृषकहरूले आफ्नो उत्पादनको मूल्य पाउनुभयो भने उहाँहरूले कृषि गर्नलाई पनि प्रोत्साहन हुनुहुनेछ भन्ने हामीलाई आशा छ।
त्यसैगरी मायादेवी गाउँपालिका वडा नम्बर 1 सेमरौटी स्थित युनिफाइड सिड फार्म प्रणालीलाई धानको बिउ उत्पादनका लागि आवश्यक उपकरण प्रदान गरिएको छ। कपिलवस्तु नगरपालिकामा तरकारी खेतीमा आधुनिक प्रविधि विस्तार तथा व्यावसायिक प्याज प्रवर्धन कार्यक्रमलाई समेत सहयोग गरिएको छ।
पुरानो परम्परागत तरिकाले खेती गर्थ्यौँ, तर अहिले हाम्रो प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजना एकाइ कपिलवस्तुले चाहिँ सहयोग गरेछ यो मल्चिङमा खेती गर्नको लागि। यसकारण हामीलाई धेरै फाइदा भयो। जस्तो जुन हाम्रो खर्च हुन्छ गोडमेलमा, त्यो खर्च हाम्रो बचेछ। अनि यसमा पानी पनि कम लाग्छ। यसमा 15 दिनमा पानी दिनुपर्छ। अनि परम्परागत हिसाबले जुन खेती हुन्छ त्यसमा 4-4, 5-5 दिनमा पानी दिनुपर्छ सर। यसमा पानीको एकदमै बचत हुन्छ मल्चिङमा।
कृषि यान्त्रिकरणलाई थप प्रभावकारी बनाउन कस्टम हायरिङ सेन्टर स्थापना सहयोग कार्यक्रम अन्तर्गत मायादेवी गाउँपालिका वडा नम्बर 6 मुङ्गेहरी स्थित सोना एकीकृत कृषि फार्मलाई कम्बाइन हार्भेस्टर तथा ट्र्याक्टर ड्रिभन उपलब्ध गराइएको छ।
Tractor, mulcher, super seeder, star baler, star reaper, त्यो स्टार रिपर, डिस रिजर सबै 18 तरुवा 79मा पाएको थियो, सहयोग भएको थियो अफिसबाट। अब मेरो त्यो कमी थियो अलिकति, फेरि म त्यहाँ निवेदन हालेँ कि यो मलाई सहयोग गरिदिनु अफिसबाट। त्यो ट्र्याक्टर हार्भेस्टर किसानहरूको माग धेरै थियो, त्यही कारणले म फेरि अफिसमा निवेदन हालेँ कि मलाई सहयोग गरिदिनुहोस्। अफिसबाट मलाई 82-83मा रिस्ट्रा यो ट्र्याक्टर हार्भेस्टर स्वीकृत भएको थियो। मैले ल्याएछु कृषकहरूलाई। म यहाँ हाम्रो क्षेत्रमा कृषकहरूलाई धेरै सहयोग पुग्छ।
कपिलवस्तु नगरपालिका वडा नम्बर 4 पिपरी स्थित माया बचत कृषि समूहलाई ट्र्याक्ट, स्ट्र रिपर, कल्टिभेटर तथा लेबलर सहितका कृषि उपकरण प्रदान गरिएको छ। साथै जहदी क्षेत्रमा मासु उत्पादन तथा निर्यात अभिवृद्धिका लागि राँगा भैँसी प्रवर्धन कार्यक्रम अन्तर्गत गोठ निर्माणमा सहयोग गरिएको छ। नवीनतम सिँचाइ प्रविधि विस्तार गर्ने उद्देश्यले बुद्धभूमि नगरपालिकाको प्रेमनगरमा तरकारी खेतीका लागि थोपा सिँचाइ प्रणाली जडान गरिएको छ।
यो मेरो बोरिङ हो। अब 180 फिटमा छ, 2 इन्चीको पाइप लगाएको छ। यहाँबाट अब मोटर 1.5 एचपीको मोटरले तान्छ पानी। यो मोटर तानेर यो हाइड्रोसाइक्लोन फिल्टर हो, यसमा लिएर पठाउँछ। यहाँ बालुवाहरू छानिदिन्छ यसले। अब यसले बालुवा छानेर माथि पठाउँछ। माथि पठाएपछि यो हाम्रो फर्टिलाइजर ट्याङ्क हो, यसले अब मलहरू यहाँबाट हामीले दिन सक्यौँ। यहाँबाट फेरि फिल्टरमा जान्छ। फिल्टरमा अब केही फोहोरहरू छ भने त्यो छानेर यहाँबाट अब यसरी लगेर।
साथै विभिन्न स्थानमा साना सिँचाइ आयोजना निर्माण, मर्मत तथा स्यालो ट्युबवेल सिँचाइ पूर्वाधार निर्माणका कार्य सम्पन्न भएका छन्। मत्स्य उत्पादन वृद्धि तथा व्यावसायिक मत्स्य पालनलाई प्रोत्साहन गर्ने उद्देश्यले नयाँ मत्स्य पोखरी निर्माण, पुराना मत्स्य पोखरी मर्मत सुधार, सहभागितात्मक मत्स्य पालन तथा आधुनिक प्रविधि प्रदर्शन कार्यक्रम सञ्चालन गरिएको थियो। बाणगङ्गा नगरपालिका वडा नम्बर 7 झुङ्गा स्थित जनसेवा बहुमुखी सहकारी संस्थालाई स्थानीय तहसँगको लागत साझेदारीमा बिउ भण्डार गृह निर्माणका लागि सहयोग गरिएको छ।
एक सहकारी एक उत्पादन गर्नुपर्छ भनेर धानबाट हामीले सुरु गरियो। यहाँ धान सुपर जोन पनि यो जिल्ला भएको हुनाले तत्कालीन प्रधानमन्त्री कृषि आधुनिकीकरण परियोजनाले यहाँ धान सुपर जोन भनेर चाहिँ राखेको हुनाले त्यही सन्दर्भमा हामीले मिसिन उहाँहरूबाटै लियो, ग्रेडर मिसिन। त्यसपछि गएर चाहिँ हामीले सुरुमा सुरु गऱ्यौँ 73-74 सालबाट र हामीलाई यो प्रधानमन्त्री कृषि आधुनिकीकरणले 85% उसको नेपाल सरकारको र 15% हाम्रो लगानीमा एउटा गोदाम पनि बनाइयो। त्यसपछि मसिन राखियो। त्यसपछि हामीले धानलाई धान उत्पादन, त्यसपछि भण्डारण अनि ग्रेडिङ, बिक्री वितरण गर्ने काम गरियो। अनि प्रशोधनको लागि अहिले हामीसँग 4वटा मिसिन छन्। एउटा चाहिँ ग्रेडर मिसिन छ, त्यसपछि गएर ग्रेभिटी सेपरेटर छ, त्यसपछि इत्यादि गरेर 4वटा चाहिँ हामीले मिसिनहरू चाहिँ यहाँ राखिसकिया छ। त्यो पनि प्रधानमन्त्री परियोजनाको 50% अनुदानमा मिसिनलाई 50% अनुदान र भवनलाई चाहिँ 85% अनुदान चाहिँ प्रधानमन्त्री कृषि आदिको आधुनिकीकरण परियोजनाले गरेको हुँदा हामीले त्यसलाई चाहिँ अलिकति सहयोग पाइयो र संस्था र संस्थाको त्यति लगानी र उसको अनुदान गरेर हामीले बिउमा सुरु गरियो। अनि बिउ गर्दाखेरि हामीले चाहिँ यो काठमाडौँ खुमलटार ललितपुरमा बिउ बिजन गुणस्तर नियन्त्रण केन्द्र छ, त्यहाँ गएर हामीले मूल बिउ उत्पादन गर्नको लागि स्वीकृति लियौँ। स्वीकृति लिइसकेपछि प्रजनन बिउ हामी धनुषाबाट ल्याउने धानको, त्यसपछि यहाँ आएर चाहिँ हामीले चाहिँ किसानहरूलाई सम्झौता गर्ने, पूर्व जानकारी फारम भर्ने, अनि किसानलाई सहुलियत दरमा चाहिँ 50% अनुदान दिने, अनि हामी चाहिँ कृषि अधिकृत हुनुहुन्छ उहाँले चाहिँ रेखदेख गर्ने, हामीले प्राविधिक सेवा दिने, त्यति गरेर किसानहरूसँग रेखदेख गर्ने र त्यो बिउ चाहिँ हामीले चाहिँ बियाड राखेदेखि गएर रोप्ने बेलासम्म हामीले त्यसो गरियो।
धान सुपरजोन कार्यक्रम अन्तर्गत उक्त सहकारीलाई आर्थिक वर्ष 2073-74 देखि पोस्ट हार्भेस्ट सेन्टरका रूपमा निरन्तर सहयोग गरिँदै आएको छ। हाल उक्त सहकारी जिल्लामा धान तथा गहुँको गुणस्तरीय बिउ उत्पादन गर्ने प्रमुख केन्द्रका रूपमा स्थापित भएको छ। त्यसैगरी प्रतिनिधि सभा अन्तर्गत रहेको कृषि तथा प्राकृतिक स्रोत समितिका माननीय सदस्यहरूले समेत उक्त सहकारीद्वारा सञ्चालित पोस्ट हार्भेस्ट सेन्टरको स्थलगत अनुगमन गर्नुभएको थियो। त्यस्तै यशोधरा गाउँपालिका वडा नम्बर 4 अम्लो नहामा उद्यमशीलता कार्यक्रम अन्तर्गत दुध प्रशोधनका लागि उपकरण र ई-रिक्सा प्रदान गरिएको छ। त्यस्तै चकलाबन्दीमा आधारित खेती मार्फत उत्पादन वृद्धिका लागि यशोधरा गाउँपालिकाकै खोरियामा गङ्गामाई कृषक समूहमा आबद्ध कृषकलाई विभिन्न उपकरण प्रदान गरिएको छ। वर्षेनी धान दिवस मनाएर कृषकलाई धान खेती गर्न उत्प्रेरित बनाउँदै आएको थियो।
यो मेसिनबाट धान रोप्दाखेरि र अन्य परम्परागत तरिकाले अथवा हामीले जुन हातले रोपाइँ गर्दाखेरि हुने तुलना गर्दाखेरि चाहिँ मेसिनबाट धान रोप्दाखेरि हामीले ट्रेमा बिउ बेर्ना तयार गर्नुपर्ने भए तापनि हामीले जुन बिउको दर हुन्छ त्यो असाध्यै कम हुने हुन्छ। त्यो रूपभन्दा तुलनागत रूपमा धेरै नै कम हुने गर्छ। विशेष गरी एउटा ट्रेमा हामीले 70 ग्राम औसतमा बिउ पर्ने भएकोले गर्दाखेरि बिउबाट बचत हुने भयो। अर्को चाहिँ हामीले रोपाइँ गर्दाखेरि लाग्ने जुन ज्याला ज्यामीहरूको खर्च हुन्छ त्यो चाहिँ एकदम धेरै नै फरक, 40%सम्म लगभग लगभग त्यति नै भनौँ कम हुने भएकोले गर्दाखेरि पनि मेसिनबाट धान रोप्नु धेरै किफायती हुने गर्दछ। सुरुमा प्रविधिलाई अवलम्बन गर्नु अप्ठ्यारो भए पनि त्यो फाइदा छ। त्यसले गर्दाखेरि चाहिँ किसानहरू दिन प्रतिदिन त्यसप्रति आकर्षित भइरहेको हुनुहुन्छ। खास गरी बर्खे धानभन्दा चैते धान उत्पादन गर्दाखेरि पनि चैते धानप्रति बढी आकर्षित हुने र चैते धानमा पनि मेसिनबाट गर्न सक्यो, बर्खे धानलाई पनि मेसिनबाट गर्न सक्यो भने उत्पादन लागत प्रति कट्ठा क्षेत्रफलमा लाग्ने जुन उत्पादन लागत हुन्छ, खास गरी रोपाइँको खर्च, जोताइको खर्चहरू, मल खादहरू, अन्य खर्चहरू पनि यसले न्यूनीकरण गर्ने हुँदा सिँचाइको कुराहरू, गोडमेल गर्ने कुराहरू, यान्त्रिकरण प्रयोग गर्ने कुराहरू जस्ता फाइदाहरू हुन्छ।
कृषकहरूको ज्ञान, सिप र क्षमता अभिवृद्धिका लागि विभिन्न कृषि तालिम, माटो परीक्षण शिविर, माटो सुधार सम्बन्धी सचेतना कार्यक्रम सञ्चालन गरिनुका साथै निशुल्क कृषि चुन वितरण गरिएको थियो। कार्यक्रम मार्फत आर्थिक वर्ष 2082-83 मा महिला 703 र पुरुष 837 गरी जम्मा 1540 जना कृषक प्रत्यक्ष लाभान्वित भएका छन्।
राष्ट्रिय कृषि आधुनिकीकरण कार्यक्रम कपिलवस्तुले जिल्लाको 10वटा स्थानीयमध्ये हामी 8वटा स्थानीयमा काम गर्छौँ र खास गरी हामीले 3वटा बालीमा काम गर्छौँ, धानमा, तरकारीमा र माछामा। धानको हाम्रो सुपर जोन रहेको छ भने तरकारी र माछाको जोन क्षेत्र रहेको छ, त्यसमा हामी काम गर्छौँ। र यस सन्दर्भमा काम गर्ने क्रममा विभिन्न किसिमका कृषि गतिविधिहरू हामी सञ्चालन गर्छौँ। जस्तै कृषि यान्त्रिकरणमा हामी अनुदानका कार्यक्रमहरू सञ्चालन गर्छौँ, बिउ बिजनमा हामी अनुदानका कार्यक्रमहरू सञ्चालन गर्छौँ, कस्टम हायरिङ सेन्टर निर्माणका कार्यक्रम हामीले गरेका छौँ। त्यस्तै माछातर्फ चाहिँ नयाँ मत्स्य पोखरी निर्माणको कार्यक्रमहरू हुन्छ हाम्रो र साथसाथै पहिलेदेखि भइराखेका माछा पोखरीहरूमा पनि अब मत्स्य पोखरी सुधारका कार्यक्रमहरू पनि हामीले गरिराखेका छौँ यो आर्थिक वर्षमा। र साथसाथै माछाका विभिन्न किसिमका प्रदर्शनहरू सञ्चालन गरेका छौँ। र यसै अनुसार भन्नुपर्दा तरकारीको क्षेत्रमा हामीले प्याज खेतीदेखि लिएर विभिन्न किसिमका सिजनल तरकारीहरूको कार्यक्रमहरू पनि हामी सञ्चालन गरेका छौँ, जसमा प्रविधि सँगसँगै क्षेत्रफल विस्तारको कार्यक्रमहरू छ। त्यसमा कृषि यान्त्रिकरणमा तरकारीमा प्रयोग हुने विभिन्न किसिमको मेसिनहरूमा 50% अनुदानका कार्यक्रमहरू छन्। जिल्ला स्तरका तालिमहरू हामीले दिइराखेका छौँ। उहाँले सिँचाइ सुविधाको लागि साना सिँचाइ पूर्वाधार मर्मतका कार्यक्रम हामीले गरिराखेका छौँ। र साथसाथै त्यस्तै यसैसँग जोडिएका विभिन्न किसिमका कार्यक्रमहरू, सिँचाइको लागि कुलो निर्माणका कार्यक्रमहरू छ हाम्रो। अनि चक्लाबन्दीका एकै ठाउँमा 10 हेक्टर क्षेत्रफलमा चक्लाबन्दीका कार्यक्रमहरू पनि हामीले तरकारीमा गरेका छौँ। त्यो चाहिँ हाम्रो धनकौली क्षेत्रमा छ भने अर्को चाहिँ यशोधरा गाउँपालिकाको खोरिया क्षेत्रमा सञ्चालन छ। त्यस्तै चाहिँ बिउको क्षेत्रमा गुणस्तरीय बिउ उत्पादन गरेर बिउलाई राखेर प्रोसेसिङ गरेर किसानहरू कहाँ आफ्नै स्वदेशी बिउ चाहिँ के अरे पठाउने उद्देश्यले हामीले जनसेवा कृषि सहकारीमा हामीले विभिन्न किसिमको गोदामहरू निर्माण गरेका छौँ, प्रोसेसिङ युनिटहरू हामीले निर्माण गरेका छौँ। र त्यो प्रोसेसिङ युनिटबाट विभिन्न धानका विभिन्न किसिमका जातहरू, गहुँका विभिन्न किसिमका जातहरूको बिउ उत्पादन गरेर प्रोसेसिङ गरेर त्यसलाई प्याकिङ ब्यागिङ गरेर एउटा टेक्निकली त्यसलाई निरीक्षण गरेर त्यसलाई बजारमा चाहिँ सहकारी मार्फत चाहिँ उपलब्ध गराइराखेका छौँ। त्यस कारण भन्नुपर्दा यस किसिमको विभिन्न किसिमका हामीले कृषिगत क्रियाकलापहरू गरिराखेका छौँ र जसले गर्दा अहिलेको हाम्रो यो 10औं वर्ष हो यो परियोजना स्थापना भएको यस जिल्लामा। यसले गर्दा कृषकले विभिन्न किसिमको सिँचाइदेखि लिएर उत्पादनसम्म र कृषि यान्त्रिकरण र नवीनतम प्रविधिको लागि हामीले सहयोग दिइराखेका छौँ। र यसले गर्दा अहिले किसानहरूको जीवको उपार्जनमा धेरै नै सुधारेको छ, उहाँहरूको स्तरमा चाहिँ उन्नति भएको छ। पहिलेको भन्दा अहिले उहाँहरूको आर्थिक अवस्था एकदम राम्रो भएको छ र मलाई लाग्छ यसले गर्दा आउने दिनमा चाहिँ एउटा राम्रो उत्पादन, एउटा व्यावसायिकता हासिल गर्नमा यसले सहयोग पुग्छ। र साथसाथै यस आर्थिक वर्षमा, आर्थिक वर्ष 82-83 भन्नुपर्दा अहिले हामीले लगभग महिलामा भन्नुपर्दा हामीले 703 जना महिला र पुरुषमा 837 जना पुरुष गरी जम्मा जम्मी हामीले 1540 जना पुरुषहरू हाम्रा कार्यालय मार्फत लाभान्वित भएका छन्। र त्यसबाहेक अन्य पनि प्रत्यक्ष अप्रत्यक्ष रूपमा धेरै लाभग्राहीहरू चाहिँ छन्, जसले यहाँबाट सहयोग र प्रतियुक्त सल्लाह लिएर आफ्नो काम चाहिँ गरिराख्नुपर्छ।
परम्परागत निर्वाहमुखी खेतीबाट व्यावसायिक कृषि उद्यमतर्फ कृषकलाई प्रेरित गर्दै आधुनिक प्रविधि, सिप र ज्ञानको पहुँच विस्तार गर्न कार्यक्रमले महत्त्वपूर्ण योगदान पुर्याएको छ।